नमस्कार। कार्यक्रम विशेष विषयको यो श्रृङ्खलामा यहाँलाई स्वागत गर्दछौँ। आजको कार्यक्रममा हामी सौन्दर्य प्रतियोगिता र यससँग सम्बन्धित विषयमा प्रत्यक्ष कुराकानी गर्दैछौँ। नेपालमा सौन्दर्य प्रतियोगिताको औपचारिक थालनी भएको 25 वर्ष पुगेको छ। नेपालको सौन्दर्य प्रतियोगिताको औपचारिक थालनीको श्रेय हिडन ट्रेजर र मिस नेपाल प्रतियोगितालाई जान्छ। मिस नेपाल प्रतियोगिताको यो 25 वर्षको गौरवमय यात्रासँगै यसपटक रजत महोत्सवका साथ यही वैशाख 26 गते मिस नेपाल प्रतियोगिताको आयोजना हुँदैछ। यो प्रतियोगिताको अहिले जुन उचाइ, प्रतिष्ठा र पहिचान कायम भएको छ, त्यो सहज रूपमा प्राप्त भएको उपलब्धि भने होइन। विगतमा यो प्रतियोगितालाई नेपाली समाजमा स्थापित गराउन यसका अभियन्ता भनौँ या अगुवाहरूले थुप्रै आरोह र अवरोहलाई झेलेका छन्। सुरुका दिनमा सौन्दर्य प्रतियोगिता आयोजना गर्नु निकै चुनौतीपूर्ण थियो। सौन्दर्य प्रतियोगितालाई लिएर नेपाली समाजको साँगुरो सोच र केही राजनीतिक दल तथा तिनका कार्यकर्ताहरू यसप्रति अनुदार बनिदिँदा यसका अगुवाहरूलाई यसलाई अघि बढाउन निकै व्यवधान झेल्नु परेको थियो। नेपालमा सौन्दर्य प्रतियोगितालाई स्थापित गराउन पछिल्लो 24 वर्षदेखि निरन्तर र अविचलित रूपमा लागि पर्ने मुख्य व्यक्तिमध्येको एक हुनुहुन्छ गोपाल सुन्दरलाल कक्षपति। उहाँलाई आज यिनै विषयमा कुराकानी गर्न स्टुडियोमा निम्त्याएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद बद्री,
मिस नेपालको यो 24 वर्षको यो गौरवमय यात्राको लागि यहाँलाई धेरै बधाई र शुभकामना पनि।
धन्यवाद।
यहाँलाई आफ्नो यो ड्रिम प्रोजेक्ट जुन शून्यको अवस्थाबाट अहिले यो अवस्थासम्म यहाँले ल्याइपुर्याउनु भयो, आफ्नो जीवनकालमा यो आफ्नो ड्रिम प्रोजेक्ट सफल हुँदा कस्तो महसुस हुँदो रहेछ?
कुनै पनि व्यक्तिको आफ्नो ड्रिम प्रोजेक्ट सफल हुँदाखेरि त अत्यन्तै खुसी त भइहाल्छ, यो एकदमै नेचुरल कुरा हो होइन। र मिस नेपालको परिप्रेक्ष्यमा जुन किसिमबाट हामीले सुरुवात गऱ्यौँ र आज जुन दिन हामी देख्दैछौँ त्यसले गर्दाखेरि म व्यक्तिगत रूपमा चाहिँ मलाई त एकदमै हर्षोल्लास छ, म एकदमै खुसी छु र सपना साकार भएको मैले महसुस गरेको छु होइन। ती अप्ठ्यारा कुराहरू विगत दिनका जुन थिए त्यसलाई अब यो आज हेर्न पाउँदाखेरि त्यो बिर्सँदै बिर्सँदै गइरहेको महसुस भइरहेछ मलाई चाहिँ।
जस्तो यो प्रतियोगितालाई यहाँसम्म ल्याइपुर्याउन यहाँले धेरै आरोह अवरोह झेल्नु भएको छ र यसको विगत पक्कै पनि सहज थिएन। ती दिनमा बिहोर्नु परेको यहाँका अप्ठ्याराहरू, ती असहज परिस्थितिहरूलाई आजको दिनमा एकपटक सम्झाउनु फेरि।
धन्यवाद। के छ भन्दाखेरि हामीले सुरु गर्दाखेरि सबभन्दा पहिला त के भन्दाखेरि यसलाई सौन्दर्य प्रतियोगिताको रूपमा नलिकन सुन्दरी प्रतियोगितामा लियो के सबभन्दा मिसअन्डरस्ट्यान्डिङ त्यहाँबाट क्रिएट भएको जस्तो लाग्छ होइन। अब सुन्दरी प्रतियोगिता र सौन्दर्य प्रतियोगितामा ठुलो अन्तर छ होइन। र स्पेसल्ली यो फेमिनिस्ट ग्रुपहरू, पोलिटिकल ग्रुप्सहरू, पोलिटिकल पार्टिजहरूले यसलाई चाहिँ नि डे वानदेखि नै एकदमै विरोध गरेर आएका थिए होइन। हामीहरूले चाहिँ नि अब विरोध पनि कस्तो भने हामी यो प्रोग्राम अनाउन्स गरेपछि विरोध गरिदिएन, कार्यक्रमको एक हप्ता अगाडिदेखि विरोधको कार्यक्रम सुरु गरिदियो कि त्यो एक वर्षमा हरेक वर्ष चाहिँ नि त्यसको नेचरै कसो भयो भने प्रतियोगिता हुनु एक हप्ता, फाइनलको एक हप्ता अगाडि निकै विरोध गरिदिने, त्यसपछि चुपचाप बस्दिने होइन। भन्दाखेरि यो एउटा समाजमा के छाप पर्यो भन्दाखेरि यो प्रतियोगिता चाहिँ एकदम नराम्रो प्रतियोगिता हो, हामीहरूले चाहिँ नि जति पनि प्रतियोगीहरू छन् उनीहरूलाई चाहिँ हामीले चाहिँ अन्य किसिमबाट चाहिँ प्रयोग गर्ने होइन, नङ्ग्याउने यस्तो कुराहरू उहाँहरूले जुन किसिमको सोच राखेको छ नि, जुन बिल्कुलै गलत थियो, त्यसलाई चाहिँ नि उहाँले चाहिँ एकदम बढाइ चढाइ चाहिँ नि उहाँले चाहिँ विरोध गर्न थाल्नुभयो, जसले गर्दाखेरि समाजमा चाहिँ नि ए यो प्रतियोगितामा त हाम्रो छोरीबेटीलाई त पठाउनु हुन्न कि भन्ने किसिमको प्रश्न चिन्ह पनि समय समयमा पेरेन्ट्सहरूलाई आएको छ जस्तो मलाई लाग्छ अघि। त्यसले गर्दाखेरि हामीलाई एकदमै अप्ठ्यारो परेको थियो। पार्टिसिपेन्ट्सहरू कलेक्ट गर्नलाई नै हामीलाई अप्ठ्यारो परेको थियो। हामीले चाहिँ नि पार्टिसिपेन्ट्स कलेक्ट गर्नलाई आफ्नो परिवारका चाहिँ नि सदस्यहरूलाई पनि हामीले गुहारेर उनीहरूलाई चाहिँ नि हामीले यो प्रतियोगितामा भाग लिन लगाएर यो प्रतियोगिता चाहिँ कुनै नराम्रो होइन भन्ने प्रुफसम्म पनि गर्नु पर्यो भन्दाखेरि सहज चाहिँ नि अवश्य थिएन।
जस्तो कतिपय प्रतियोगिता यहाँले प्रहरीको सुरक्षा घेराभित्र पनि आयोजना गर्नुपर्ने अवस्था रह्यो। यहाँले भित्र चाहिँ आयोजना गर्दा बाहिर विभिन्न त्यो साङ्केतिक रूपमा तपाईँको प्रतियोगितालाई नङ्ग्याउने हिसाबले मिस कुरूप जस्ता विभिन्न उपाधिसहितको चाहिँ त्यो विरोध गर्ने चाहिँ कार्यक्रम रह्यो।
हजुर, विभिन्न किसिमको चाहिँ विरोध भयो होइन। जस्तै अब हामीले प्रतियोगिता गर्ने भेन्यू छ, भेन्यू बाहिर हामीले एउटा welcome गेटहरू राख्छौँ, त्यो पनि जलाइदिएको, अलमोस्ट हरेक वर्ष जलाइदिएको छ। त्यसपछि आएर चाहिँ अब हामीले चाहिँ अब यो पहिलो वर्षदेखि यस्तो किसिमको विरोध भएकोले हामीले चाहिँ प्रहरीको चाहिँ सहयोग लिनै पर्छ, हामीले लिएका थियौँ हरेक वर्ष। र उहाँहरूले चाहिँ अब जुन किसिमको डेमोन्स्ट्रेसन गर्ने आउने जति पनि पोलिटिकल लिडर्सहरू छन् होइन, उहाँहरूले चाहिँ अब अलिअलि जबरजस्ती पनि गर्नुपर्ने अवस्थासम्म पनि आइपुग्यो। हाम्रो चाहिने जजेसहरू जुन चाहिने समयमा भित्र पस्न नसकेको विभिन्न इतिहास पनि छ, उहाँले नै रोकिदिएर जजेसहरूलाई पनि अप्ठ्यारो पारेर जान पाउँदैन भनेर रोकिदिएर ल फिर्ता जाऊ भनेर भन्ने किसिमको विभिन्न किसिमको कठिनाइहरू चाहिने उत्पन्न चाहिने डेफिनेटली भएको थियो होइन। अब हामीहरू भित्र थियौँ, बाहिर होहल्ला हुन्थ्यो होइन, एकदमै असहज चाहिने वातावरण थियो, मान्छेहरू हलभित्र पस्नलाई चाहिँ ढिलो भएको थियो होइन। हामीले त एकदम ठिक समयमा कार्यक्रम गर्छौँ, तर कोही कोही आधा घन्टासम्म पनि भित्र पस्न नपाएर बाहिर बसेका थिए।
भनेपछि मिस नेपाल प्रतियोगिताले झेलेका जुन अप्ठ्यारोहरू छ र तय गरेको यात्रा जुन छ त्यो अन्यको लागि नै प्रेरणाको स्रोतै छैन,
एकदम छ। किन भन्दाखेरि हामीहरूको जुन एउटा मकसद छ नि, हामीले जुन एउटा राम्रो पक्षलाई लिएर र यो राम्रो पक्ष हो र राम्रो चिज हो भनेर हामीले जुन माइन्ड मेकअप गरेर अगाडि बढेका छौँ, त्यसमा हामी विचलित भएनौँ के। मोस्ट इम्पोर्टेन्ट कुरा त्यो हो होइन। जुन चाहिँ नि एउटा कन्सेन्सस हुन्छ नि, एउटा पोजिटिभ कन्सेन्सस छ, त्यो अगाडि लिएर बढ्दाखेरि अप्ठ्यारो आउँदाखेरि पनि हामीले उनलाई पन्छाउँदै चाहिँ नि हामी एकदम अगाडि बढ्दै बढ्दै आज 25 वर्ष हामी चाहिँ प्रवेश गरेका छौँ, मलाई त्यस्तो लाग्छ। त्यसले गर्दाखेरि कुनै पनि कामको चाहिँ नि त्यसको अब्जेक्टिभ्सहरू, त्यसको एम्सहरू यदि पोजिटिभ छ, यो चाहिँ नि प्लस यसले चाहिँ नि फाइदा गर्छ कसैलाई भन्दाखेरि त्यसमा विचलित हुनुपर्ने कुनै कारण छ जस्तो मलाई लाग्दैन।
जुन कुरा मिस नेपाल प्रतियोगिताले पुष्टि गरिदिएको छैन।
पुस्ताइसकेको छ, पुष्टि गरिदिइसकेको छ,
जति बेला यहाँले यो प्रतियोगिता सुरु गर्नुभयो त्यो सहज अवस्था थिएन, तर पनि यस्तो प्रतियोगिता सुरु गर्ने सोच चाहिँ यहाँहरूलाई कसरी आयो?
थिएन। सोच मैले बारम्बार भनेको छु, सोच चाहिँ एउटा महिला सशक्तिकरण र एउटा महिला नेतृत्व चाहिनेलाई चाहिने एउटा ट्रेनिङ दिने एउटा विचारले गर्दाखेरि हामीले यो सुरु गरेका हो होइन। जस्तै अब यो काठमाडौँ जेसिसमा को चाहिने प्लेटफर्मबाट सुरु भएको हो। काठमाडौँ जेसिस भनेको एउटा लिडरसिप डेभलपमेन्ट चाहिने गर्ने अर्गनाइजेसन हो र त्यो टाइममा लिडरसिप डेभलपमेन्टको ट्रेनिङको लागि महिलाहरू आउँदैन थियो। त्यसले गर्दाखेरि मैले चाहिने यो ग्ल्यामर वर्ल्ड र चाहिँ ट्रेनिङलाई चाहिँ एउटा चाहिँ मर्ज गरिकन मिस नेपालको अवधारणा मैले सुरु गरेको हो होइन। त्यसरी त्यसको लागि हो। जसले गर्दाखेरि के भन्दा यो न 100% ग्ल्यामरमा पनि हामी गएका छैनौँ र 100% ट्रेनिङमा पनि गएका छैनौँ। हाम्रो अहिले यसो हेर्दाखेरि हाम्रो 65-35, 65 ट्रेनिङ, 35 ग्ल्यामर, सायद 70-30, 65-35 को चाहिँ हाम्रो चाहिँ एउटा मर्ज गरेर हामी चाहिँ अगाडि बढिरहेछौँ होइन। अरू सौन्दर्य प्रतियोगिता जस्तै 100% छैन यो ग्ल्यामर चाहिँ डेफिनेटली होइन। हामीले जुन किसिमको 6-7 हप्ताको हामीले चाहिँ ट्रेनिङ दिन्छौँ, त्यो ट्रेनिङमा चाहिँ ग्ल्यामरको 6-7 हप्तामा एक हप्ता जति हामी चाहिँ स्टेजको प्रोग्रामले दिन्छौँ भने बाँकी 6 हप्ता चाहिँ हामीले विभिन्न विषयहरूमा चाहिँ उहाँहरूलाई ट्रेनिङ दिन्छौँ क्या। त्यसको सबभन्दा ब्युटी नै हो क्या, मोस्ट ब्युटिफुल पार्ट चाहिँ यही हो क्या यसको चाहिँ।
यसपटक रजत महोत्सवसहित मिस नेपाल प्रतियोगिता आयोजना गर्दै हुनुहुन्छ,
हजुर हजुर, एकदम हो। हामी चाहिँ तयारी हामी अब हुन त हरेक वर्ष पनि त्यत्तिकै सिरियसली हामी तयार गर्छौँ होइन।
तयारी कस्तो छ?
हामीले किनभने हामी एउटा कुरा के भने हिडन ट्रेजरको एउटा सबभन्दा एउटा इन्ट्रेस्टिङ कुरा के भन्दाखेरि र हामीले मनन गर्ने कुरा हामी क्वालिटीमा कम्प्रोमाइज गर्दैनौँ। That is the most important factors होइन। त्यसले गर्दाखेरि हरेक वर्ष हाम्रो तयारी हुन्छ। डेफिनेटली यो वर्ष चाहिँ नि 25 वर्षको लागि त अब 25 वर्ष मनाउनु भनेको एउटा सबैलाई चाहिँ नि एउटा खुसीको खबर हो होइन। र plus it's not a joke होइन। 25 वर्षमा कुनै कुनै इभेन्टलाई चाहिँ यसरी निरन्तरता दिएर चाहिँ हामी अगाडि बढ्दै आएको कुरा, त्यसले गर्दाखेरि हामीले थप केही गर्नुपर्छ भन्ने हामीले आभास भएको छ र हामी केही थप गर्न खोजिरहेछौँ होइन। त्यसले गर्दाखेरि सिरियसली लागिरहेछौँ हामीहरू। डेफिनेटली प्रिभियस इयरहरूभन्दा यो वर्षमा अलि बढी चाहिँ नि हामी चाहिँ समय दिएका छौँ र बढी प्रोग्रामको चाहिँ म्याग्निट्युडलाई हामी परिवर्तन गरिरहेछौँ। त्यसले गर्दाखेरि पूर्ण तयारी चाहिँ छ, डेफिनेटली छ त्यसमा।
यसपटक खास विशेष चाहिँ के हुन्छ? तपाईँहरू रजत महोत्सवको साथ चाहिँ यसपटक प्रतियोगिता आयोजना गर्दै हुनुहुन्छ,
यसपालिको हामीले एउटा के हामीले फिल गरिरहेछौँ भने हामीले हरेक वर्ष प्रोग्राम गर्दाखेरि हामीलाई सबभन्दा हामीलाई एउटा कम्प्लेन भनौँ अथवा अब्जर्भेसन के छ भन्दा भाग लिन हामी हेर्न आउन पाएन, लाइभ हेर्न आउन पाएन भन्ने एउटा ठुलो चाहिँ गुनासो हामीले हरेक वर्ष चाहिँ नै हामी खेपिरहेछौँ होइन। त्यसले गर्दाखेरि यसपालि चाहिँ हामीले हलभित्र नगरिकन एउटा ओपन एरियामा, ओपन ग्राउन्डमा हामी गर्दैछौँ। जुन ओपन ग्राउन्डमा हामीले करिब करिब 1800देखि 2000 चाहिने दर्शकहरूलाई चाहिँ हामीले समेट्न खोजिरहेछौँ। यो चाहिँ सबभन्दा ठुलो परिवर्तन भनेको यो हो, किनभने अनफर्चुनेटली नेपालमै भनौँ, काठमाडौँको मात्रै कुरा नगरौँ, नेपालमै पनि 2000 चाहिने दर्शक अटाउने कुनै पनि हल छैन। त्यसले गर्दाखेरि हामी चाहिँ आउटडोर यसपालिको मोस्ट सिग्निफिकेन्ट भनेको यसपालिको आउटडोर प्रोग्राम हुन्छ नम्बर 1 है।
यसपटकको प्रतियोगीहरू कस्तो पाउनु भएको छ यहाँले?
एकदम राम्रो छ, एकदम राम्रो छ। They are very good average होइन। हाम्रो यसपालिको प्रतियोगी एकदमै एउटा विगत वर्षहरूमा कोही एकदम राम्रो, कोही अलिक ठिक्कको हुन्थ्यो भने यसपालिको एकदमै एउटा ग्राफ लेभलमा देखिरहेको छु मैले। त्यसले गर्दाखेरि यसपालिको प्रतिस्पर्धा चाहिँ एकदमै टफ हुन्छ जस्तो लाग्छ। It will be a tough competition यसपालि चाहिँ।
जस्तो अघिल्लो संस्करणको मिस नेपालको प्रतियोगीहरूले विश्व सौन्दर्य मञ्चमा नेपालको सहभागितालाई एउटा नयाँ उचाइमा पुर्याउन सफल भए, त्यसलाई निरन्तरता दिँदै यसपटकको प्रतियोगीहरूले थप उपलब्धि हासिल गर्नेमा कतिको विश्वस्त हुनुहुन्छ यहाँ?
हजुर हजुर, म विश्वस्त छु, किनभने के छ भन्दाखेरि समयले गर्दाखेरि जुन नयाँ नयाँ ब्याचहरू आइरहेछ, they are more smart होइन। उनीहरूको चाहिँ फेरि राम्रो कुरा के भन्दाखेरि प्रिपेयर भएर आइरहेछ क्या। यसपालिको ब्याच पनि म कुरा गर्दाखेरि कोही चाहिँ प्रतियोगीहरू म 2 वर्षदेखि यसमा फोकस भएको छु, कोही 3 वर्षसम्म फोकस भएको छु भन्दाखेरि at least they know what they are trying to do होइन भन्दाखेरि उनीहरू एकदम प्रिपेयर छ क्या, सिरियस छ क्या। त्यसले गर्दाखेरि यो ब्याचले पनि विगतका चाहिँ जति पनि इन्टरनेसनल पेजेन्टहरूमा जुन किसिमको एउटा अचिभमेन्ट गऱ्यौँ नि, त्यसलाई निरन्तरता दिन्छ भन्ने कुरामा म एकदमै विश्वस्त छु।
त्यसो भए यसपटक नेपालले क्राउन भित्र्याउँछ होइन?
एकदम आशावादी छु म, एकदमै आशावादी छु। किनभने एउटा कुरा त के भन्दाखेरि एटलिस्ट अब इन्टरनेसनल पेजेन्टमा चाहिँ नि नेपाल भन्ने चाहिँ नि देशलाई चाहिँ नि धेरैले चिनिसकेको छ कि अब यो विगतका चाहिँ दिनहरूले गर्दाखेरि। त्यसले गर्दाखेरि आउँदो चाहिँ प्रतियोगीहरूले पार्टिसिपेन्ट्सहरूलाई त्यहाँ अलिकति सहज चाहिँ डेफिनेटली हुन्छ।
जस्तो मिस नेपाललाई नेसनल प्रडक्ट बनाउने यहाँहरूको योजना थियो, त्यो कहाँ पुग्यो अहिले?
यो नेसनल प्रडक्ट नै हो, हामीले त नेसनल प्रडक्ट भनेरै क्लेम गरिरहेछौँ। किनभने नम्बर 1 25 वर्षसम्म नेपालमा सायदै है कुनै पनि इभेन्ट अहिलेसम्म 25 वर्ष चलेको इभेन्ट छ जस्तो मलाई लाग्दैन। Please correct me if I'm wrong कि। त्यसले गर्दाखेरि त्यसले चाहिँ नि अर्को कुरा के भन्दाखेरि यो प्रडक्ट, यो चाहिँ नि इभेन्ट के छ भने नेपालभित्र मात्रै चाहिँ सीमित भएन नि, यसले त नेपाललाई रिप्रेजेन्ट गरेर बाहिर गइरहेछ भन्दाखेरि त यो नेसनल प्रडक्टै हो यो, त्यसमा त कुनै शङ्कै छैन।
जस्तो यसमा थप जस्तो विश्व मञ्चमा चाहिँ मिस नेपालको प्रतियोगीहरूले हिडन ट्रेजरको नभएर नेपालको प्रतिनिधित्व गर्छ है, तर राज्यले पनि अझै यसलाई स्वीकार नगरिरहेको अवस्था छ नि, किन होला यो?
एक्ज्याक्टली, सबभन्दा दुःखको कुरै त्यो छ, विडम्बनाको कुरै यही हो। राज्यले चाहिँ अहिलेसम्म स्वीकारेको छैन। तर खुसीको कुरा के छ भन्दाखेरि हाम्रो राज्यले नस्वीकारे तापनि तर पार्टली यस स्वीकारेछ। यो वर्ष चाहिँ नि फ्रान्स र नेपालको चाहिँ नि 70 वर्षको दौत्य सम्बन्ध छ। त्यसमा चाहिँ नि यो वर्षको मिस नेपाल श्रृङ्खलालाई चाहिँ नि ब्रान्ड एम्बेसडर बनाएछ। त्यो दौत्य सम्बन्धमा हाम्रो परराष्ट्र मन्त्रालय र नेपाल सरकारको परराष्ट्र मन्त्रालय र फ्रेन्च सरकारको चाहिँ अहिले एम्बेसी छ, दुईजनाको जोइन्ट प्रोग्राममा चाहिँ नि मिस नेपाललाई चाहिँ नि एउटा ब्रान्ड एम्बेसडरको रूपमा बनाएको छ भन्दाखेरि सायद सुरु भयो कि सायद।
यो एकदमै चाहिँ यो महत्त्वपूर्ण सन्देश हो चाहिँ मिस नेपालको लागि।
हजुर, यो चाहिँ हजुर
जस्तो महिला सशक्तिकरणको कुरामा भयो, जनचेतना अभिवृद्धि गर्ने कुराहरूमा भए अथवा अन्य राज्यका महत्त्वपूर्ण सूचना प्रवाह गर्नका लागि मिस नेपाल महत्त्वपूर्ण माध्यम हुनसक्छ र त्यो प्रभावकारी पनि हुनसक्छ।
हजुर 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 हजुर, डेफिनेटली
तर किन यति प्रभावकारी माध्यमलाई पनि उपयोग गर्नतर्फ चाहिँ नि न राज्यले त्यति तदारुकता देखाएको छ अथवा राज्य र यहाँ बिचको सहकार्य चाहिँ किन हुन सकेन यो बिचमा?
हामीले कोसिस गरेका छौँ होइन, किनभने अब राज्य भनेको सायद एकदम ठुलो हो, बृहत् चिज हो। सायद बृहत् चिज भएको र राज्यको चाहिने एजेन्डाहरू सायद अरू अरू नै हुन सक्ला। त्यही हिसाबले चाहिँ हामीले चाहिँ राज्यको कुनै निकायलाई हामीले अप्रोच गरेका छौँ। जस्तै हामीले चाहिँ सिधा सम्पर्क हुने नेपालको चाहिने एउटा प्रमोसन हुने निकाय भनेको नेपाल टुरिज्म बोर्ड नै हो, जसले चाहिँ नेपाललाई चाहिँ पर्यटन भित्राउनको लागि चाहिँ एकदमै ठुलो चाहिँ भूमिका खेल्दै आएको विगत केही वर्षदेखि आएको छ। र नेपाल टुरिज्म बोर्डको चाहिने
तर टुरिज्म प्रमोसन बाहेक अन्य कुराहरूमा जनचेतना अभिवृद्धि, महिला सशक्तिकरणमा नि मिस नेपाल त महत्त्वपूर्ण माध्यम हुनसक्छ नि।
छ एकचोटि
हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ।
ए हजुर हो
मैले तपाईँलाई के कुरा सोध्न चाहेँ भने जस्तो मिस नेपाल प्रतियोगिता जस्ता चाहिँ विभिन्न देशहरूबाट प्रतिनिधित्व गर्छ, कतिपय देशहरूमा सरकारले छुट्टै एउटा विङ्स बनाएर मिस यो यस्तो प्रतियोगितालाई चाहिँ प्रमोट गरेको पाइन्छ।
छ, एकदम छ,
त नेपालमा त्यो आवश्यकता कति देख्नुहुन्छ तपाईँ?
एकदमै छ नि। किनभने हामीले चाहिने नेपालबाट हामी चाहिने रिप्रेजेन्ट गर्न जाँदाखेरि हामीहरूलाई जुन आवश्यक चाहिने स्रोतहरू छ, we have a limited source के है, त्यो स्रोतलाई चाहिँ नेपाल सरकारले केही सहयोग गरेको खण्डमा हाम्रो चाहिने अचिभमेन्ट्सहरू एकदम राम्रोसँग हुनसक्छ होइन। त्यसले गर्दाखेरि अघि तपाईँले सोधे जस्तै हामीले यो मिस नेपाल भनेको अहिले चाहिने कुनै एउटा मिस नेपाल भने कुनै टाइटल मात्रैमा सीमित भएन। यो अहिले चाहिँ नेपालमा this is an iconic title. Miss Nepal भन्नासाथ एउटा मान्छेले चाहिँ आँखै ठुलो गरेर हेर्न थालिसकेको छ। मिस नेपालले बोलेको कुरा फलो गर्न थालिसकेको छ होइन। मिस नेपालले फर इक्जाम्पल मदिरा नपिउँ भनेपछि फलो गर्नेहरू धेरै छ, धुम्रपान नगरौँ भनेपछि फलो गर्ने। केही वर्ष अगाडि चाहिँ नि गृह मन्त्रालयबाट चाहिँ नि यो लागु औषधिको विषयमा अलिक सानो प्रोग्राममा चाहिँ मिस नेपालले बोलाएको थियो होइन, तर सायद त्यति रोल दिएन। तैपनि त्यो टाइमको मिस नेपालले केही बोल्दाखेरि त्यसको अफेक्ट चाहिँ नि भएको छ भन्दाखेरि नेपाल सरकारले चाहिँ नि सायद यो मिस नेपाल जस्तो आइकोनिक चाहिँ नि एउटा फिगरलाई चाहिँ प्रयोग गरेको खण्डमा युवा वर्गमा चाहिँ नि नेपाल सरकारले गर्न चाहेको अथवा दिन चाहेको सन्देशहरू छ भने मिस नेपालतर्फ प्रभावकारी, एकदम प्रभावकारी रूपमा चाहिँ नि हुनसक्छ जस्तो मलाई लाग्छ।
त्यो चाहिँ प्रभावकारी रूपमा पुग्न सक्छ। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा जति पनि यो दर्शकवर्गहरू हुनुहुन्छ, हाम्रो चाहिँ यो मिस नेपाल 2019 रजत वर्षको चाहिँ एउटा उपलक्ष्यमा हामी यही वैशाख 26 गते मे द नाइटमा चाहिँ हामी कार्यक्रम गर्दैछौँ होइन। त्यो कार्यक्रम चाहिँ नम्बर 1 त नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुन्छ। नेपाल टेलिभिजन काठमाडौँ बाहिरकाहरूले चाहिँ नेपाल टेलिभिजन हेरेर चाहिँ मिस नेपाल हेर्न म अनुरोध गर्दछु र काठमाडौँभित्रकालाई चाहिँ यदि यहाँहरूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ आउनुहुन्छ भने स्वागत छ, एकदम स्वागत छ।
धन्यवाद यहाँको समय र यो संवादको लागि।
धन्यवाद। यहाँको चाहिँ मलाई केही आफ्नो कुरा राख्न मौका दिनुभएकोमा म चाहिँ नेपाल टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि।
धन्यवाद। आदरणीय दर्शकवृन्द, यति हामीले कुराकानी गऱ्यौँ हिडन ट्रेजरका अध्यक्ष गोपाल सुन्दरलाल कक्षपतिसँग। केही समयपछि आयोजना हुने मिस नेपाल प्रतियोगिता र यससँग सम्बन्धित विषयहरूमा आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट आज्ञा चाहन्छु। नमस्कार।